पोखरा प्रकृतिले मात्रै रमणीय नभएर साहसिक खेलका दृष्टिकोणले पनि विश्वचर्चित छ। पोखराको प्याराग्लाइडिङ विश्वका उत्कृष्ट 10 प्याराग्लाइडिङभित्र पर्दछ। यहाँ bungee jump, canyoning, ultralight sky diving, zipline लगायतका साहसिक पर्यटकीय खेल छन्, जसले पोखरामा पर्यटकलाई थप आकर्षित गरिरहेका छन्। पोखरामा रक क्लाइम्बिङको गन्तव्य बनाउन यहाँका पर्यटन व्यवसायी लागेका छन्। पर्यटक पथ प्रदर्शक र ट्रेकिङ गाइड प्रशिक्षार्थीहरूलाई रक क्लाइम्बिङको तालिम दिइएको छ। नाथुम काठमाडौँ नेपाल पर्यटन बोर्ड टान गण्डकीले तालिमको संयोजन गरेका हुन्। साहसिक गन्तव्यको रूपमा विकास भइरहेको गण्डकी प्रदेशमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले पर्यटक पथ प्रदर्शक ट्रेकिङ गाइडलाई रक क्लाइम्बिङ तालिम दिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 18 मेथलाङको पहरामा तालिम सञ्चालन भएको छ।
हाम्रा यति धेरै रक्सहरू छन्, रक क्लाइम्बिङको बेस भनेको हिमालय हो होइन। त्यो हिमालसँग आकर्षण गरेर उहाँहरूलाई भोक जगाउनलाई यो पनि अप्सन छ है, रक क्लाइम्बिङ पनि प्रोफेसनल एज अ प्रोफेसनल रूपमा गर्न सकिन्छ भन्ने हिसाबले यो चाहिँ एकदमै हो। विदेशमा यस्ता कुराहरू धेरै अगाडि बढेका छन् होइन। त्यो विषयमा पनि हामीले रक क्लाइम्बिङलाई नै एउटा पेसाको रूपमा, एउटा प्लसको रूपमा होइन, एउटा टिप्सको रूपमा पनि अगाडि गर्न सकिन्छ कि भन्ने हिसाबले गरिएको हो।
यो रक क्लाइम्बिङ चाहिँ अहिले संसारभरि नै फेमस छ। नेपालमा चाहिँ अलिक पछि 5-10 वर्ष लाग्ला अझै। र यसले चाहिँ व्यावसायिक रूपमा लिन सक्छ, किनकि यो शारीरिक अभ्यासमा पनि एउटा एक किसिमको एउटा एक्सर्साइज जस्तै भन्दा नि हुन्छ। यसले सम्पूर्ण अङ्गलाई चाहिँ प्रयोग गरेर मात्रै चढ्न सकिने भएको हुनाले।
हिमाल आरोहणमा जानेहरू सुरुमा रक क्लाइम्बिङ गर्ने गर्दछन्। विश्वभर रक क्लाइम्बिङ गर्ने साहसिक पर्यटकको संख्या बढ्दै गएको र नेपालको भूगोल रक क्लाइम्बिङको लागि उपयुक्त छ। पहाड र हिमालमा लामो र छोटो दूरीमा रक क्लाइम्बिङ सञ्चालन गर्न सकिन्छ। यसले पनि व्यावसायिक खेलसँगै पर्यटन व्यवसायको रूपमा विकास हुन सक्छ। पर्यटनमा सम्भावना खोज्नेहरूले पनि स्वदेशमा स्वरोजगार बन्ने अवसरको रूपमा लिएका छन्।
खासमा चाहिँ एउटा चाहिँ एज अ वुमेन पनि आफ्नो हेल्थको लागि, आफ्नो समाजको अरू दिदीबहिनीहरूको लागि र म चाहिँ स्पेसली मुस्लिम ब्याकग्राउन्डबाट बिलङ गर्छु। सो मेरो जुन दिदीबहिनी मुस्लिम हुनुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्छ मलाई हेरेर र कन्फिडेन्ट फिल गर्न सक्नुहुन्छ र I am here to help them and that's I am taking the classes of training.
विगत लामो समयदेखि आफूलाई चाहिँ ट्रेकिङ क्षेत्रमा एकदम इन्ट्रेस्ट भएको कारणले चाहिँ मैले चाहिँ अहिले यो पोखरामा यो टानले यस्तो कार्यक्रम गर्दैछ भन्ने साथी मार्फत थाहा पाएर, मेरो प्रिय साथी प्रशान्त पौडेलबाट मैले थाहा पाएर र मैले चाहिँ यो तालिम लिएर चाहिँ अब आफ्नो लाइसेन्स होल्डर भएपछि एउटा भेरिफाइड भयो नि त। भोलि आफू पनि कुनै ठाउँमा दोहोरो तेह्रो घुम्न सकिन्छ, त्यो बेलामा चाहिँ थोरै आफूलाई पनि फाइनेन्सियली पनि हेल्प हुनसक्छ। त्यही कारणले चाहिँ मैले यो तालिम लिन गएको छु र तालिमले एकदम इफेक्टिभ भइरहेको छ।
पोखरामा मात्रै नभई गण्डकी प्रदेशका विभिन्न ठाउँ रक क्लाइम्बिङका लागि उपयुक्त छन्। पर्यटकले नयाँ नयाँ पर्यटकीय गन्तव्य खोजिरहेको सन्दर्भमा रक क्लाइम्बिङ पर्यटकको रोजाइ बन्न सक्छ, जसको कारण पर्यटकको आकर्षण बढ्नुका साथै पर्यटकको बसाई पनि लम्बिने पर्यटन व्यवसायी बताउँछन्। नेपालमा रक क्लाइम्बिङको सम्भावनालाई मध्यनजर गर्दै व्यवस्थित रूपमा विकास गर्न सके पर्यटन क्षेत्रमा थप टेवा पुग्नेछ। सागरराज तिमल्सिना, पोखरा।